मसँग सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरू प्रकाशकहरू, त्यसपछि सम्पर्कमा पनि हुनुहुन्न। र त्यो अडियोमा पनि छ, भिडियोमा पनि छ, अनलाइनमा पनि छ, यसको भौतिक हिसाबले पुस्तकको रूपमा प्रकाशित पनि छ, तर मसँग सम्पर्कमा हुनुहुन्न भन्नुहुन्थ्यो। यस्तो समस्या मैले हाम्रो प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयको रजिस्ट्रारलाई मैले यो अवगत पनि गराएँ, उहाँ पनि अवगत हुनुहुन्छ, उहाँ जानकार हुनुहुन्छ। यस्ता थुप्रै विषयहरू समस्याका रूपमा आउँछन्। वास्तवमा हामीसँग बौद्धिक सम्पत्ति धेरै बहुआयामिक प्रकृतिका बौद्धिक सम्पत्तिहरू हामीसँग छन्। यहाँ धेरैजना सङ्गीतकारहरू हुनुहुन्छ, सङ्गीतसँग सम्बन्धित बौद्धिक सम्पत्ति, साहित्यसँग सम्बन्धित बौद्धिक सम्पत्ति, त्यसै गरी कृषि उत्पादन र अन्य ट्रेडमार्कहरूसँग सम्बन्धित बौद्धिक सम्पत्ति, त्यसै गरी अहिले विभिन्न डिजाइनहरू, औद्योगिक डिजाइनहरू, अहिले यो इन्फर्मेसन टेक्नोलोजीले जसरी, प्रविधिले जसरी आफ्नो भूमिकालाई विस्तारित गर्दैछ, योसँग सम्बन्धित विषयहरू, कतिपय कुराहरू हामीसँग प्राप्त हाम्रा मौलिक रैथाने परिचयहरू ती पनि बौद्धिक सम्पत्तिकै रूपमा छन्। इलामको चिया, भक्तपुरको जुजुधौ, जुम्लाको मार्सी, हुम्लाको सिमी लगायतका यी विषयहरू, मोमो पनि हाम्रो आफ्नो आफ्नो सिर्जना हो भन्छौँ हामी, थकाली खाना यो पनि हाम्रो सिर्जना हो। यस्ता सम्पत्तिहरू हामीले लाउने कुरासँग सम्बन्धित, हामीले बोल्ने कुरासँग सम्बन्धित, हामीले गाउने कुरासँग सम्बन्धित, हामीले खाने कुरासँग सम्बन्धित यी विविध सम्पत्तिलाई हामीले हाम्रो हक स्थापित गर्नुपर्छ। यो सम्पत्तिको ब्रान्डिङ गर्नुपर्छ। हाम्रो बौद्धिक सम्पत्ति त होइन, तर प्राकृतिक सम्पदा हो। यसका माध्यमबाट पनि विश्वभरि हामी चिनिनुपर्छ। त्यसका लागि अघि नै भन्नुभयो जस्तो यो देशभित्रको विषय मात्रै होइन, यो अन्तर्राष्ट्रिय विषय हो। यो कुनै भूगोलले छेक्दैन। अझ यो यत्रो प्रविधिको विकास भएपछि त भूगोलले छेक्दै छेक्दैन। हामी त्यहाँ बसेको बसै अघि यहाँहरूले देखाउनु भएको त्यो कोडमा तुरुन्तै यो जर्नललाई हामीले हाम्रो मोबाइलमा लिनै सक्यौँ। त्यसैले यो पुरै अन्तर्राष्ट्रियकरण भएको छ। अन्तर्राष्ट्रियकरण भएको अवस्थामा हामीसँग सम्बन्धित अन्तर्राष्ट्रिय निकायहरू पनि छन्। जेनेभा स्थित युएनको चाहिँ WIPO लगायत संस्थाहरू जोसँग हामीले चाहिँ सम्बन्ध समन्वय गरेर उसका निश्चित मान्यताहरू, निश्चित मापदण्डहरू हामीले परिपालना गर्नुपर्छ र अरूलाई पनि परिपालना गर्न लगाउनुपर्छ। त्यसै गरी WTO अन्तर्गत भएको ट्रिप्स महासन्धि, जसको पनि हामी पक्ष राष्ट्र बनिसकेको अवस्था छ। त्यसैले हामीले देशभित्र हाम्रो सम्पत्तिलाई संरक्षण, विकास, प्रवर्धन गर्ने र देश बाहिर हाम्रो आफ्नो जुन ग्लोबल क्षितिज छ त्यो क्षितिजमा हाम्रो आफ्नो परिचय, हाम्रो आफ्नो ब्रान्डिङलाई स्थापित गर्नुपर्नेछ। यहाँहरू धेरैजना यो क्षेत्रसँग सरोकारवाला हुनुहुन्छ। यसका निम्ति कतिपय सरोकारवालाहरू यहाँ हुनुहुन्छ, पीडित पनि हुनुभएको होला। बौद्धिक सम्पत्तिमाथिको अधिकार हाम्रा कानुनहरूले सुनिश्चित नगरिदिएका कारणले कतिपय अवस्थामा बडो पीडामा पनि हुनुहुन्छ होला, अप्ठ्यारोमा पनि हुनुहुन्छ होला। यी सबै विषयलाई हामीले सम्बोधन गर्ने हो, सरकारले सम्बोधन गर्ने हो। त्यसका निम्ति नीति बनाउने सन्दर्भ र कानुन बनाउने सन्दर्भ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकार दृढतापूर्वक प्रस्तुत हुन्छ। आज उठेका विषयहरू, सरोकारका विषयहरूलाई हामी लिपिबद्ध गर्छौँ, व्यवस्थित गर्छौँ। आगामी दिनमा पनि यहाँहरूले हामीसँग सहकार्य गरेर, हामीसँग सरोकार राखेर उद्योग मन्त्रालयसँग सम्बन्धित विषय अथवा हामीसँग सम्बन्धित विषय अथवा हामी दुवै मन्त्रालयले गर्नुपर्ने सामूहिक विषय र सिँगै सरकारले गर्नुपर्ने विषय यहाँहरूसँग सरोकार राखेर हामी यसलाई सम्पादन गर्छौँ। यसमा धेरै निराश नहुनु होला, किनकि यो भर्खर भर्खर हामी चाहिँ यो काम अगाडि बढाउँदैछौँ। त्यसै कारणले अहिले एकदमै सबै ठिकठाक छ, सबै व्यवस्थित गरिसक्यौँ भन्ने होइन, भर्खर कुरा उठ्दैछ। यसलाई हामी ठिकठाक बनाउँछौँ र यसलाई व्यवस्थित गर्छौँ। त्यो दिशामा आशावादी रहनुहुनेछ, हामीसँग सहकार्य गर्नुहुनेछ, हामीसँग सरोकार राख्नुहुनेछ भन्ने कुरा म अपेक्षा गर्दै इन्द्र बानिया लगायत सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यी दुवै संस्थाहरू मिडिया I प्राली, त्यसै गरी बौद्धिक सम्पत्ति संरक्षण समाज नेपाल लाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हाम्रो यो प्रयत्नले हाम्रो देशको परिचय, पहिचान, हाम्रा प्रतिभाहरूको मूल्याङ्कन, हाम्रा प्रतिभाहरूको प्रतिभा, बौद्धिक पुँजी, त्यसको संरक्षणमा हामी सक्षम हुनेछौँ, योग्य हुनेछौँ र हाम्रो सम्पत्तिलाई, बौद्धिक सम्पत्तिलाई हामीले उच्च मूल्याङ्कन गर्दै हाम्रो बौद्धिक सम्पत्तिका वाहकहरूलाई, प्रतिभाशाली व्यक्तिहरूलाई, प्रतिभाशाली व्यक्ति मात्रै होइन, कतिपय अवस्थामा हाम्रो समाज सिँगैले सिर्जना गरेको हाम्रो आफ्नो प्रतिभा छ, रैथाने ज्ञान छ, त्यसको संरक्षणमा हामी सामूहिक प्रयत्न गर्नेछौँ, होस्टेमा ऐसे गर्नेछौँ, सहकार्य गर्नेछौँ। यही कुरा विश्वास व्यक्त गर्दै नेपाल सरकार यहाँहरूको यो सन्दर्भमा, यो प्रयोजनमा यहाँहरूको साथमा छ भन्ने कुरा विश्वास दिलाउँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र म फेरि बिचैमा हिँड्नु परेकोमा क्षमा याचना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आफ्नो सारगर्भित शुभकामना मन्तव्यका लागि म माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दै कृतज्ञता प्रकट गर्न चाहन्छु। केलाई तयार।